घर के फुल नलाने दाजु? अब कहाँ दाजुले आज अस्ट्रेलिया मैले सालो छ नि त, जहाँसुकै बेच्नु।
मैले सिनको लागि देखाउनु मात्रै क्या।
10 रुपियाँ राखेको छु मैले यार।
म बेच्दिनँ त, म बेच्दिनँ यो।
त्यसै गर, म त 300 भन्नु कसले बेच्दिनँ, बरु बेच्दिनँ क्या।
ल 500 गोटा बेट्टा भोलि।
यत्तिकै एनजिओलाई बेच न तिमी यार, 300 यार, कसले नाइ भन्छ?
500ले बेच्छु नि।
राता गएर होइन, मलाई पनि एनजिओ ल्याउनु मैले ल्याएँ होटलबाट भनेको कसरी भने मैले ल्याएँ 140 रुपियाँले।
ए, एउटा चाहिँ मलाई पनि है।
हिँड्नु, म सबै घुमाइदिन्छु, मेरो मान्छे तपाईँलाई छोड्दिनँ।
हाँ,
एकछिनसम्म सारा भन्छु।
सुनेको
520मा लिएर आउँछु, सँगै गरौँ होइन।
हौ?
म भेनार।
एउटा चाहिँ मलाई पनि साउको साउ।
हजुर।
एउटा मलाई साउको साउमा।
ल लानु लानु।
ए दाजु लानु नि, के चाहियो?
एउटा मलाई।
के लाने? यो हुँदैन दाजु, मासु।
हुँदैन?
हुँदैन यो।
मासु मेरो दाजु हो होइन, यो मर्ने म दिन्न क्या फेरि। यो गाह्रो, यो कुनै हुँदैन मासु।
ऊ त्यो अर्को। हो र?
यो लगेर देखाउन मात्रै मैले पनि मान्छे।
बरु गोदावरी लानु फुल्छ होइन, यो गर्मीमा ठहरै के गर्नु?
ए, अँ, हुँदैन भने त के गर्नु त?
लाने 100 दिनु लानु लानु 100 दिनु। मलाई चाहिएन, 50 रुपियाँ घाटै छ म।
होइन।
यो हुँदैन दाजुलाई मैले ढाँटेर बेच्नु हुँदैन नि त।
लानु, 100 दिनु।
यो एनजिओलाई हो कि यसलाई पत्कर चाहिन्छ, हल्का चाहिन्छ गर्मीमा। हाम्रो त के हो भने व्यापार हो नि दाजु।
हो।
हेलो,
हामी पनि 10 जना मान्छे पचाएर हिँड्ने क्या म तपाईँलाई भने।
किनभने यो बजारमा के रहेछ दाजुलाई दिँदा यो चिज दिँदा भोलि फेरि हामीले उ गर्नु बेहोर्नु पर्छ, गाह्रो हुन्छ क्या
तपाईँ 20 रुपियाँ दिनु, तपाईँको म दिन्छु
भाइ। माल त 1000-1200 दिँदैन, म जानिनँ। 1700 2200 रुपियाँ तिर्न आइसक्यो फेरि मलाई नगर त्यसै गरे म अर्को हप्ता मिलाइदिन्छु लु बस, तर पैसा तिर्नु पऱ्यो नि।
मसँग त पैसा छैन। तिर्छु पैसा त।
अनि 2200 मैले तिरेँ, तिमी 1700 तिर्नु सक्दैनौ? यो कतिवटा भयो? यो जोड नि त। 1 2 3 4। तिमीलाई बजारको छ भनेर मात्रै दिएको, माको त कसैले दिँदैन नि।
मलाई बेचेर पायो भने
140, 4 6 7 8 9 10 11।
11
म तिम्रो साउमा दिएको 140 ल्याएको, 150 दिएको, 10 रुपियाँ मात्रै खान्छु, मुनाफा छैन।
1000 रुपियाँ दिनु।
तिमी सालो होइन, भोलि मलाई सिम चाहिन्छ नि त।
ए लानु, लानु त पैसा मिलिहाल्छ।
म लान्न पैसा र मसँग,
पैसा दिनु पर्दैन, चारवटा पैसा दिनु।
म लान्न एक रुपियाँ पनि,
तपाईँले भेना चारवटा पैसा सबै उठाएर लानु मेरो सामान।
म एक रुपियाँ लान्न, पैसा छैन मसँग।
तपाईँ चारजना नदिनु भएन, अझै हामी व्यापार गर्ने हो तपाईँ।
हेलो माल ए माल खाउँ
अङ्कल, त्यस्तो गलत नगर्नु कि।
खाउँ, मैले खाने, म साइकल हाल्नु खाउँ न। हामी खाना कहिले डराउनु हो र? उता हाल्नु नि, गाडीको कारको अगाडि हाल्नु नि।
होइन, खाने हो बस्ने हामीले। होइन, सामान सबै लानु, मेरो चारजना पैसा चाहिँदैन, मेरो पैसा चारजना चाहिँदैन।
कति मसँग पैसा छैन, मैले कति तिरेँ, क्यास पैसा तिरेँ, गोजीबाट तिरेँ नि, विश्वास छ तिमीलाई, थाहा छ त।
होइन, यहाँ त्यो भनेको मेरो बिरुवा पनि चारजना पैसा तिर्नु पर्दैन।
कतिवटा भयो तिमीलाई म नि मा कसम, यो कसैले दिँदैन नि फेरि।
यो 11 भयो
10 रुपियाँ खाएर कसलाई दियो भने मेरो मुखमा मुत्दिनु कि।
भने पर्सि आउँदैन आउँदैन होला, नरहे पनि
मैले सालो भनेर मात्रै दिएको तिमीलाई, मलाई चाहिएन सालो हो। मैले 200ले बेच्छ, खान्छ नि त 50 रुपियाँ।
200 रुपियाँ बेच्छु।
मलाई त्यही भएर मैले त्यो 50 रुपियाँ खान्छ, 150ले हाल्दैछु नि, 140ले ल्याएको यार। के लान्न भन्नु नलैजाऊ, म आफै राखेँ।
होइन,
मैले त्यो भने, मैले केही सालो मैले।
तपाईँ त बाइकमा कति सबै मलाई हाल्छु होइन।
11वटा छ।
11वटा छ, 11 कति भयो?
जोडेको
1050, 1500 भयो, 1650 भयो हिसाब 11 मात्रै
अनि फुल बेच्ने दाइ पनि के सालो हौ अनि।
के भयो, के लान्छ भन्नु न।
अस्ति नै यो फुल लिन आएको थिएँ, कति महँगो भएको तपाईँ।
हजुर, बिचमा आएन भन्नु, लानु न भाइ।
यहाँ छ, त्यहाँ छैन, उहाँ छ।
1650 छ, मलाई क्यास देऊ त, मोबाइल फालिदिनु।
के
त्यो क्यास दर्जन 200 रुपियाँ।
1050 त भयो।
अनि हजुरको 10 रुपियाँ हामीलाई पर्छ, हजुरलाई 16। आउनु न फेरि, यहाँबाट जानु भयो भने फुल यस्तो आउँदैन नि फेरि।
1050 त भयो।
1650 भयो, कस्तो बोला बनाएको भेडालाई माल लाग्यो नभन नि तिमी फेरि त। आइगयो माल बेच्दैन, अर्को हप्ता आइदिनु।
200 रुपियाँ गोटा लानुहुन्छ नरिवल?
यहाँ भाइ, यहाँ भाइ, 150 11 भयो।
200 रुपियाँ। अँ, मैले हेरेँ नरिवल नरिवल।
सोह्र, मलाई क्यास दिएन, बच्चाको टोयतिर म जाने, तँलाई भनेर मात्रै दिएको। म भोलि राजघाट आउँछु नि, तँसँग ट्याग गर्छ, तँलाई पनि गोदा यो 250 भने त नदिन्छु नि भाइ। छैन अहिले, लगे लान्छ नलगे लाँदैन।
राजघाट त भोलि जानै भ्याउँदिनँ म।
हिँड्न, म पनि जान्छु यार।
म जाँदिनँ, म के बेच्ने लडा।
अङ्कल नरिसाउनु ल, उतैबाट भोला ल्याउनु त बिसको। तपाईँ मेरो साथी हो यार।
यो कति पर्छ?
दिएन नि मलाई भन्नु, तपाईँलाई बेच्दिनँ, यसले हात मिलाउनु, तपाईँलाई बेच्दिनँ, तिहार मनाउनु नि त व्यापारी।
ढोकमा बेचिहाल्नु त, यो कति पर्छ? अनि सामान चाहिँ बेच्छु नि, मैले मागेको थिएँ।
कुन चाहिँ हो यो? 350 हो, 200 रुपियाँ लानु, 150 रुपियाँ डिस्काउन्ट भयो।
150 रुपियाँ।
अब नभन्नु नि फेरि, 150मा ल्याउनु यहाँ आउनु।
ए नपचार्नु। पचार्ने।
माल बेच्नु जाने तपाईँ व्यापारी, म पनि व्यापारी। दाजुलाई भनेर मात्रै दिएको। यो ल्याएको थाहा छ दाम 185 रुपियाँ छ। 200मा तपाईँलाई मलाई फाइदा हुन्छ।
तपाईँको आमाहरू
हाल्ने हो नि त अनि आज।
जाने बेला दिनु।
म तपाईँ चस्मा लिएको लिएन, व्यापारी दाइ हो भनेपछि मलाई विश्वास लाग्छ क्या।
म पनि दाम त लिएन नि, 150 दिँदा हुन्छ नि।
200 लिनुभयो नि तपाईँले, 150, 150।
अनि त्यो 300 आउँछ। यसो गर्ने, यसो गर्ने, ठुलो दिँदैन।
यहाँ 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 आउनु, यहाँ आउनु। छोडिदिनु, बेच्दिनँ म, जानु। तपाईँको चस्मा 200 दिएको दिइनँ मैले, दिएको दिइनँ, पोसाउँदैन भन्नु दिएन दिएन।
दिनुभयो
म व्यापारी हो क्या, व्यापारीको व्यापारीले मना बुझ्नुपर्छ।
होइन, तपाईँ पनि भन्न पायो,
बेच्दिनँ, 300 रुपियाँ हो, बेच्दिनँ,
तपाईँ लाग्यो भनेर लागेन।
बेच्दिनँ। तपाईँ दाजु हो नि, 200 दिनुहुन्छ भने आउनु, नभए जानु। माल बेच्नु भएन मलाई, बहिनीहरू माल बेच्नु छैन दाइ। तपाईँ दाइ हो नि, तपाईँको चस्मालाई 150 भन्दा दिनुभयो, 200 तिरेँ नि मैले। यो हामीले 180 85 रुपियाँ 200 रुपियाँ बाँधेर बेच्दिनँ क्या म।
कि तपाईँले फ्रीमा दियो फ्रीमा दिन पाउनु मिल्थ्यो नि त फेरि।
दाइलाई थाहा छ नि त, व्यापारी व्यापारीको थाहा छ नि।
त्यसो भए यो मोरा पछि कति मोरा मोरा मोरा
आउनु व्यापारी बुढा 300 दिनु न, सबै बेचिदिन्छु म।
100 रुपियाँ दिनुहुन्छ? 100 रुपियाँ,
दाइ हाल्ने भए बुढीले पनि देख्छ होला।
100 दिनुहुन्छ? जाने बेलामा लिन्छु। 100 रुपियाँ अहिले दिनु। जाने बेलामा
यहाँ भन्नुभयो नि बादा मतलब।